भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्यको कष्ट निवारणको लागि नारदजीले आयोजना गर्नुभएको भागवत सनतादि गरेका चार कुमारहरूले श्रवण गराउनुभयो। नारदजीले सुन्नुभयो। श्रीमद् भागवतको कथाको माध्यमले भक्तिका दुई भाइ छोराका कष्ट निवारण भए। हजुर हामीलाई पनि जीवनमा भक्तिको आगमन गराउनु छ भने, जीवनलाई केही गराउनु छ भनेदेखि राम्रो कुराको मात्रै हामी चिन्तन गरौँ, राम्रा कुरालाई मात्रै फलो गरौँ। हजुर हामीले भगवान ब्रह्माजीका दुईटा छोरी थिए, दुई बहिनी छोरी। ब्रह्माजीका दुई बहिनी छोरी, एउटीको नाम सुमति, अर्कीको नाम कुमति। मैले यो कथा भनिरहेँ यहाँ हजुरहरूलाई सुना छैन, बिर्सिन्छ। सधैँ कथामा जाने, कहाँ भन्यो कहाँ भनेन पत्तै हुँदैन। ब्रह्माजीका दुई बहिनी छोरी, एउटीको नाम सुमति, अर्कोको नाम कुमति। बडा राम्रा थिए दुइटै। जब ती दुई बहिनी घरबाट बाहिर निक्लिन्थे, एउटीलाई सबैले मन पराउँथे, अर्कीलाई अलि रिस गर्दा रहेछ। सुमति तिमी बडा राम्री छौ, हो सुमति तिमी जस्तो कोही छैन। सँगै गएकी बहिनी कुमतिलाई यो काम छैन, कुमति कुमति नराम्रो। सुमतिलाई सबैले राम्रो भन्ने, कुमतिलाई कसैले राम्रो नभन्ने। सँगैको दिदी बहिनी, दिदीलाई सुमतिलाई सबैले हाई हाई छ, कुमतिलाई कसैले केही वास्तै गर्दैन। हो कुमति आई कुमति आई कुमति आई। सुमति जाँदा सबैले सुमति आई सुमति आई। त्यो कुमतिलाई बडा रिस उठेछ, मलाई चाहिँ जसले नि कुमति भन्ने, जसले नि कुमति भन्ने, दिदीको यस्तो हाई हाई छ, सुमति छ। दुई दिदी बहिनी बाटोमा हिँड्दा जब यस्तो प्रकारको घटना घट्यो, अनि ती दुवै दिदी बहिनीमा झगडा गर्न लागे। तँलाई चाहिँ जसले नि सुमति भन्ने सुमति भन्ने, मलाई चाहिँ कुमति आई कुमति आई भन्ने, यस्तो नराम्रो के गर्छ यस्ता बहिनी, हिँड्छौँ अब। दिदी बहिनी फर्केर गए ब्रह्माजी कहाँ। ब्रह्मदेवलाई गएर आफ्ना बाबालाई भने, बाबा यो दिदीलाई चाहिँ जसले नि राम्रो भन्छ सुमति भन्छ, मलाई चाहिँ कसैले नराम्रो भन्छ कुमति भन्छन्। ब्रह्मदेवले भन्नुभयो, छोरी तिमीलाई कसले भन्यो नराम्रो? मेरो लागि तिमीहरू दुइटै छोरी राम्रा छौ, मैले नराम्रो भनेको छु? मेरो लागि सुमति पनि राम्रो, कुमति पनि राम्रा, दुइटै राम्रो मेरो लागि। हजुरले राम्रो भनेर हुन्छ? अरूले भन्नु परेन? अरूले के भन्छन्? अरूले त कुमति कुमति मात्रै भन्छन् मलाई। ब्रह्मदेवले भन्नुभयो, मेरो लागि त तिमीहरू दुइटै राम्रा छ छोरी, दुइटै राम्रो हो नि मेरो लागि। हुँदैन, कसरी हामी दुइटा राम्रो हुन्छ? उसलाई जसले नि सुमति भन्छ, मलाई कुमति भन्छन्, हामी कसरी राम्रो? ब्रह्मदेवले भन्नुभयो, यहाँ आऊ दुवैजना छोरी। बाबाको अगाडि गए, ल अब मेरा दुवै बहिनी छोरी यहाँबाट ऊ त्यहाँसम्म जाऊ। दुइटै बहिनी छोरी गए, ल त्यहाँबाट दुवै बहिनी छोरी यहाँ आऊ। दुवै बहिनी छोरी आए। ब्रह्मदेवले भन्नुभयो, छोरी सुमति तिमी त्यहाँबाट यता आउँदा राम्रो, कुमति तिमी यहाँबाट उता जाँदा राम्रो। मेरो लागि दुइटै छोरी राम्रो, सुमति आउँदा राम्रो, कुमति जाँदा राम्रो। हाम्रो जीवनमा पनि त्यस्तै होस्, सुमति सधैँ आओस्, कुमति जीवनबाट जहिले पनि जाओस्। कुमति जाँदा पनि राम्रो हो। त्यही भएर सबै कुरा नराम्रोमा नराम्रै छ होइन, नराम्रोमा राम्रो पनि छ नि हजुर। कुमति जाँदा राम्रो, सुमति आउँदा राम्रो। यसको मतलब अब कुमति नराम्रो रहेछ त, जीवनबाट कुविचार कुसंस्कार जानु राम्रो रहेछ नि त। त्यही भएर कुमति तिमी जाँदा राम्रो, सुमति तिमी आउँदा राम्रो। जीवनमा सुमति राम्रो बुद्धि विवेक सधैँ आइरहोस्।
हाम्रा मनबाट कुविचार र कुसंस्कारहरू जीवनमा सधैँ गइरहोस्। जाँदा कुमति राम्रो, आउँदा सुमति राम्रो। अब म यहाँहरूलाई एउटा उदाहरणको इतिहासको कथा बताउँछु, आत्मदेव नाम गरेका ब्राह्मणको। आत्मदेव नाम गरेका ब्राह्मण तुङ्गभद्र नाम गरेको नदीको तटमा बस्थे। सबै कुरा थियो, कमी केही पनि थिएन। एउटै चिजको कमी थियो, त्यो हो सन्तान थिएन। सन्तानमा नि छोरा भएन भने गति हुँदैन रे। होइन है, फेरि त्यही भन्नु होला र सधैँ दुःखमा पर्नु होला। छोरा भएर गति हुने होइन हजुर, छोराछोरी चाहिँदैन, जे भए नि हुन्छ। अझ जसका घरमा छोरी छन् ती जतिको भाग्यमानी त कोही पनि हुँदैन, भन्नुभयो नि। यदि भाग्यमानीकै कुरा गर्ने हो भने छोरी भएका घरका मान्छे जति भाग्यमानी कोही पनि हुँदैन हजुर। छोरा पाउनेवालाले मक्ख हुनै पर्दैन। जसका घरमा छोरी छैनन् त्यो घर नि घर जस्तो बन्छ, घर हुन्छ त्यो बन्दैन हजुर। जसका घरमा छोरी छन् त्यो घर कति उज्यालो हुन्छ, कति रमाइलो हुन्छ, कस्तो हुन्छ छोरी भएका घर, आफै अनुभव गर्नुहोस् न। छोरा भएनन् भनेर दुखी नहुनुहोस्, छोरी भएनन् दुखी नहुनुहोस्, सन्तान भएनन् दुखी नहुनुहोस्। सबैभन्दा ठुलो कुरो विवेक हो। मनमा विवेक हो भनेदेखि दुखी हुनै पर्दैन। विवेक भएन भनेदेखि 10 भाइ छोरा भए पनि रोएर हिँड्नुपर्छ, सन्तानै भएनन् भने पनि सुखी हुने दिन आउँछ। साधु सन्तका कसका छोराछोरी छन्? कोही रोएर हिँडेका छन्? छैन। घर गृहस्थी नगर्नेवालाका छोराछोरी छन्? छैन। खोइ त आनन्द छन्, उनैका पछाडि हाइ हाइ छ त। त्यही भएर छोराछोरी भएनन् दुखी नहुनु। तर भइहाल्यो भने नि छोरो भयो भनेर खुसी चाहिँ नहुनु है हजुर। छोरो भयो भने झन् दुःख पाइन्छ उल्टो। छोरी जस्तो को हुन्छ? माइतीलाई माया गर्ने नि छोरीले, अझ बाबालाई त कति धेरै माया गर्छ छोरीले, भन्नु भने छोरोले भन्दा त कति गुणा बढी, कति गुणा बढी छोरीले माया गर्ने, त्यति धेरै माया गर्छ। आत्मदेव नाम गरेको ब्राह्मणको सन्तान थिएन। विचार गरे, यो घर सम्पत्ति के गर्नु मैले? धिग्गृहं सन्तते बिना, छोराछोरी नभएको घर, छोराछोरी चाहिन्छ गृहस्थी भएर बसेपछि, तर छोरा भएन भने दुखी चाहिँ नहुनु है हजुर। छोरा भएन नि मेरो भन्नु पर्दैन, तर के गर्नु? जसको छोरा छैन ऊ खुसी छ, कसैको छोरी मात्रै छ र छोरा छैन भने ऊ खुसी छ, तर समस्या कसलाई छ? छिमेकीलाई छ। के भन्छ है, यत्रो सम्पत्ति कमाएको छ छोरो छैन, धिक्कार छ, अर्काको पछि किन लाग्ने? जेसुकै होस् त अर्काको, छोरा भए नि होस् नभए नि नहोस्, के मतलब? तर हामी के भन्छौँ? फलानुको सम्पत्ति यति धेरै छ, छोरा छैन, कसले खाइदिने सम्पत्ति, त्यसले खान पाउँदैन। जब आफूले नपाएपछि अर्काको किन चिन्ता गर्नु पर्यो? चिन्ता अरूको किन गर्ने? हामी त खालि अरूको चिन्ता गर्दा गर्दै आफू पछाडि परिन्छ। हामीलाई आफ्नो भन्दा नि अरूको चिन्ता छ। फलानुको छोरा छैन, फलानुको छोरी छैन, फलानुको सम्पत्ति कसले खाइदिएला, फलानुको सम्पत्ति के गर्ला, जेसुकै गरोस्, जसुकैले खाओस्, जब उखानै छ त नजाने गाउँको बाटै नसोध्नु। तर मान्छेको मन, त्यही भएर त भगवान शिवजीले भन्नुभएको छ पार्वतीलाई, म सबै काम गर्न सक्छु पार्वती, मान्छेको मुख बन्द गर्न सक्दैन। दुईजना भेट्यो कि कुरा काट्न थालिहाल्छ। दुईजना भेट्न हुँदैन हजुर, दुईजना भेटेपछि के कसो छ आउँदैन, फलानु यस्तो, ढिस्कानु यस्तो, यो यस्तो, त्यो त्यस्तो, कुरा काटिहाल्छ। आत्मदेवले विचार गरे, मेरो घरमा श्री सम्पत्ति यति धेरै छ, खानेवाला छैन। अपुत्रस्य गतिर्नास्ते स्वर्गे नैव च नैव च। जसका सन्तान छैन त्यसको स्वर्ग छैन। होइन होइन होइन, कति कुरा शास्त्रलाई पनि हामीले परिमार्जित गर्नुपर्छ। छोराछोरी नभएर स्वर्ग नहुने होइन, मनमा विवेक भएन भने स्वर्ग हुँदैन है हजुर।
छोराछोरी भनेका विवेक हुन् भन्नुभयो नि। छोराछोरी चाहिँदैन, मनमा विवेक धारणा गर्नुहोस्, खुसी भइन्छ परिवारमा। आत्मदेव नाम गरेका ब्राह्मण विवेक गुमाए, विवेकहीन बने। के के नै हुन्छ, छोरा जन्मिए हुर्कन्छे, बढाउँछ, पालन पोषण गरौँ, विवाह गरौँ। छोरो अन्माएर पठाएपछि आँगनमा आमा खुब नाच्छिन्। यति नाच्छिन् कि कुरै छोड्दैन। रतौलीमा पहिलोचोटि छोरोको बिहे गरे रहेछ, बिचरा थाहा भएन। आमालाई के के नै घरमा बुहारी आउँदैछ, मजाले नाचिन्। छिमेकीले त दुई चारवटा बुहारी भित्राइसकेको रहेछ, सबै कुरो थाहा भइसकेको। छिमेकीलाई खुब नाचेकी छ पल्लो घरकी, गएर सोधी चाहिँ बहिनी कति नाचेको थाक्दिन, थके लाग्दैन? हात जोडी छ, दिदी आजै त हो नि म यो आँगनमा नाच्नु, भोलिबाट नाच्न त बुहारी लिन गएको छ छोरो, मेरो अन्तिम दिन हो यहाँ नाच्नु, त्यही भएर नाचेको, भोलिबाट म नाच्न पाउँदिनँ यहाँ। एउटाले आमा छोरा रहेछन्, सोचेछ मेरी आमालाई कति दुःख छ, मैले बिहे गरिदिएँ भने आमालाई अलि सजिलो हुन्छ नि त, बिहे गर्छु। आमालाई त मनमै लागेको छैन, छोरो सानै छ, आमाले भन्न सक्नु भएको थिएन, छोरोले गएर उल्टो भनेछ, आमा हजुरलाई दुःख भयो म बिहे गर्छु। बा के भनेको यस्तो, अर्का छोरी ल्याएर मात्रै हुन्छ, पाल्न सक्नु पर्दैन? आमा पाल्ने कुरा छोडिदिनु न, हजुरलाई यति दुःख भएको छ, हजुर बिहान 4 बजे उठ्नुहुन्छ हो, कति काम छ, 4 बजेबाट काम गर्दा गर्दै 8 बज्छ, कमसेकम मैले बिहे गरेँ भने आधी काम बुहारीले गरिदिन्छन्, आधी काम हजुरलाई के गर्छिन् बुहारीले? छोरा हजुर उठेर नुहाइ धुवाइ गर्नु, बुहारी उठेर झाडु लगाउँछिन्, हजुर उठेर पूजाको सामग्री तयार गर्नु, बुहारी उठेर पोसा लगाउँछिन्, हजुर पूजा गर्न जानुहोस्, बुहारी गोबर फाल्न जान्छिन्, गाई धुन्छिन्, अनि हजुर पूजा सक्नु, बुहारीले घरको धन्दा सकेर चिया बनाउँछिन्, अनि तीनपट्टि बसेर आमा छोरा बुहारी चिया खान पाइन्छ, कति आनन्द हुन्छ। आमालाई मनको लड्डु खुवाए छोराले, बुहारी आएपछि त मलाई कति सुख होला, आधी काम बुहारीले गरिदिन्छन्, आधी काम मैले, होइन छोरा पर्दैन म गरिहाल्छु नि, त्यसो नभन्नु आमा, हजुरलाई दुःख भयो बिहे गरिदिनु। आमाले केटी खोज्नुभयो, छोराको बिहे गरिदिनु भयो। बिहे गरिदिनु भयो। अब छोराले भनेको छ नि त आधी काम आमा हजुरको बुहारीले गरिदिने, आमाको त नियम त्यही हो, 4 बजे उठ, सारा घरको धन्न गर, गोबर फाल, गाई दो, नुहाइ धुवाइ गर, पूजा भाँडा माझ, फुल टिप, पूजा भाँडा माझ, पूजा गर, अनि 8 बजे चिया बनाऊ, छोरालाई देऊ, आफू खाऊ गर्ने आमा। अब आज बिहे भयो, भोलिपल्ट बिहान बुहारी उठलिन्, आधी काम सघाउलिन् भनेर आमा अलि ढिलो गरेर उठ्नु भएको त के को बुहारी उठ्नु। आमाले उठेर सारा घरको धन्न सक्नुभयो, बुहारी छैन, 8 बजिसक्यो। छोरो चाहिँले विचार गरे, झन् आमालाई आधी काम सघाउँछिन् भनेर बिहे गर्न लगाएँ, यो त उठ्ने चालै छैन त, अब भन्ने के आमालाई। आज पहिलो दिन लाज पनि लाग्यो होला, थके पनि लाग्यो होला उठ्नलाई छोरो। अब भोलिपल्ट आमा 4 बजे उठ्नुभयो, आमालाई थाहा पाउनुभयो नि बुहारी उठ्दिन चाँडै, आमा फेरि 4 बजे उठ्नुभयो, बुहारी उठ्ली मतलबै छैन, घरको काममा लाग्नुभयो। उसले सोच्या छ 4 बजे अब त उठेर जाले, 5 बजे उठेर जाले, 6 बजे उठेर जाले, 7 बजे उठेर जाले, 8 बजिसक्यो छैन, म चिया पिउनलाई आमाले बोलाइसक्नुभयो, बुहारीको उठ्ने छाँटकाँटै छैन। लौ बर्बाद। आमालाई भनेको थिएँ आधी काम बुहारीले सघाइदिन्छु भनेको थिएँ, के को सघाउने बुहारीले त। अब सोच्यो छोराले, आमालाई त्यति आश्वासन दिएर बिहे गरे, बुहारी उठेर जाने चाल छैन, भएन, अब म आफै जान्छु, 4 बजे उठेर म जान्छु काम गर्न, आमालाई म सघाउन जान्छु, कमसेकम आमाको माया नलाए नि मेरो माया लाएर मेरो बुढी 4 बजे उठ्छ कि तैँले।
अब बुहारीलाई उठाउनको लागि, श्रीमतीलाई उठाउनको लागि 8 बजेसम्म सुत्नेवाला छोरो 4 बजे उठ्यो। सबैको घरमा यही हो, फेरि याद गर्नु। 4 बजे उठ्यो। अनि राधे राधे भन्दैन न त। अनि 4 बजे उठ्यो, आमा जानुभयो। आमाले गएर झाडु लगाउँदै हुनुहुँदो रहेछ। छोराले गएर भने, आमा दिनुस् झाडु, कुचो दिनु मलाई, म लगाउँछु। आमाले भन्नुभयो, पर्दैन छोरा, सधैँ त मैले लगाएको त हो नि, जाऊ सुत, तिमी त उठ्ने बेलै भएको छैन नि छोरा, जाऊ सुत। होइन आमा, दिनु म लगाउँछु। पर्दैन छोरा, जाऊ। छोराले भन्यो, दिनु न दिनु, सुन्दैनौ मैले भनेको, जाऊ तिमी गएर सुत, 8 बजेसम्म त मैले भ्याइहाल्छु नि, बरु चिया पिउने बेला चाहिँ उठाइ छोरा तिमी। छोरो फर्केर गयो, तैपनि मेरी बुढी उठेर आएर म बढार्छु भन्छ कि भनेर आएको, तै पनि आइन, छैन। फेरि भोलिपल्ट उठ्यो, आमा झाडु लगाएर पोछा लाउँदै हुनुहुँदो रहेछ। गएर आमालाई भने, आमा दिनु म लगाउँछु पोछा। आमालाई रिस उठेछ, मैले भनेको मान्दैन, म गर्छु भनेको सुन्दैन, जाऊ तिमी। अनि दिनु त म सघाइदिन्छु त हजुरलाई काम, खुब ठुलो कुरा गर्थिस् त, आधी काम बुहारीले सघाउँछु भन्थिस् त, तै होइन 8 बजेसम्म सुत्ने, किन उठेको, जा गएर सुत, निन्द्रा लाग्यो होला, जा बेला भएको छैन। हजुर पनि कस्तो जिद्दी कुरा गर्नुहुन्छ, भनेकै मान्नुहुन्न, दिनु न म पोसा लगाइदिन्छु, हजुरलाई सजिलो हुन्छ। पर्दैन छोरा। यता बाहिर आमा छोरा अलि ठुलो ठुलो स्वरमा झगडा गर्न लागेछन्, बोलेछन्, भित्र मस्त निदाएको बुहारीको निन्द्रा खुलेछ। को झगडा गर्छन् भनेर बाहिर गएर हेर्दा त आमा छोरा होइन, किन कराएका तिमीहरू आमा छोरा बिहानै, हेर न आमालाई दिनु न म यो पोछा लगाउँछु भनेको आमा मान्दै मान्नुहुन्न, के गर्ने हेर न, के गर्ने नि। आमाले नमाने, एक दिन आमाले लगाउनु, एक दिन छोराले लगाउनु, पालै पालो लगाउनु, तर चुपो लागेर बस्नु। के गर्नु? एक दिन आमाले पोछा लगाउनु, एक दिन छोराले पोछा लगाउनु, तर आमा छोरा पालै पालो लगाउनु। त्यही भएर सुख हुँदैन नि हजुर। छोराको बिहे गरेर सुख हुँदैन। छोराको बिहे गरौँला र सुख काटौँला नसोचे हुन्छ है कसैले। एकात्मक कोही कोही ज्ञानी भयो भने हुन्छ, नत्र भने हुँदैन हजुर, सुख हुँदैन। आत्मदेवले त्यही सोचे, अर्काको देखेर सोचेका छन् मेरो घरमा छोरा भए कस्तो हुन्थ्यो होला। आत्मदेव नाम गरेका ब्राह्मण घर छोडेर निक्ले। जुन घरमा सन्तान छैन, धिगृहम सन्तति बिना, के गरी बस्नु? भित्र गए ने खाली, बाहिर गए ने खाली, एक वचन बोल्नेवाला घर मान्छे छैन, यस्तो घरमा कसरी बसौँ? आत्मदेव ब्राह्मण घर छोडेर जानुभयो। विचार गर्नुभयो, अब यो शरीरलाई यसरी दुःखमा राख्नुभन्दा मरिदिन्छु, गङ्गाजीमा गएर हाम फालेर मर्छु भनेर गङ्गाजी जानुभयो। गङ्गाजीमा गएर जल ग्रहण गरेर एकैछिन गङ्गाजीको तटमा बसिरहनु भएको बेलामा एकजना साधुले देखेछन् आत्मदेव ब्राह्मणलाई, के भयो, किन रोएको? आत्मदेव नाम गरेका ब्राह्मण भन्छन्, के कुरा गरौँ हजुरलाई, म यति दुखी छु, मेरा घरमा कुनै चिजको कमी छैन, तर मेरा घरमा सन्तान छैन, त्यही भएर म धेरै दुखी छु। ती साधुले भने, हेर, सन्तान भएनन् दुखी नमान, सन्तान भएर सुखी कोही हुँदैन। आत्मदेव नाम गरेका ब्राह्मणलाई भन्नुहुन्छ कि चित्रकेतु नाम गरेका राजाका सन्तान थिएनन्, हजारवटा पत्नी थिए, सन्तान नभएको कारणले तिमी जस्तै मर्न जाँदा साधुले दिएको फल खाएर एउटी श्रीमती गर्भिणी भइन्, छोरो जन्मियो, 999ले छोरालाई मारिदिए। त्यही छोराको कारणले गर्दा चित्रकेतु राजा वृत्तासुर नाम गरेको दैत्य भएर जन्मिए। कसलाई सुख छ संसारमा सन्तान भएर? रामचन्द्र जस्ता छोरालाई जन्म दिनेवाला राजा दशरथ अन्तिममा छोराको मुखै नहेरी मर्न पर्यो। कृष्ण जस्तो छोरालाई जन्म दिने बाबुआमा मथुराको कारागारमा नेलकडी हतकडीमा बस्नु पर्यो। सुख कसैलाई हुँदैन, छोडिदियो यस्तो कुरा। आत्मदेवले भने, चित्रकेतु नाम गरेको राजाको सन्तान नहुँदा साधुले दिएको फल खाएर गर्भ रहेर सन्तान छोरो जन्म्यो भन्नुभयो। हे ब्राह्मणदेव, हजुर पनि त्यस्तै शक्तिशाली हुनुहुन्छ, म माथि कृपा गरेर एउटा सन्तान मलाई प्रदान गरिबक्सनुहोस्। साधुले भने आत्मदेव ब्राह्मणलाई पख एकछिन। आत्मदेव नाम गरेको ब्राह्मणको भाग्य हेर्नुभयो। भाग्य हेर्दा त एक जन्म होइन, 7 जन्मसम्म पुत्र सुख लेखेको रहेनछ। आत्मदेव ब्राह्मण उसो भने म बाँच्दिनँ, किन यो जुनीमा सन्तान नभएर रोएर हिँडेको 7 जन्मसम्मको कुरा गर्नुहुन्छ हजुर, कसरी बाँच्न सक्छु म? अति दुखी भएर रोए कराए। दया लागेछ साधुलाई, तिमीले भनिहाल्यौ भाग्यमा त थिएन, लाउ यही फल लगेर तिम्री पत्नीलाई दिनु, यदि कुनै दोषको कारणले सन्तान नजन्मिएको रहेछ भने तिम्रा घरमा सन्तान जन्मन्छ। इदं भक्षय पत्न्या त्वं तत पुत्रो भविष्यति। यो फल लगेर पत्नीलाई दिनु, तिम्रो घरमा सन्तान छोरा जन्मनेछ। सत्यम शौचम दया दानम एक भक्तम तु भोजनम। सत्यमा रहनु, दया गर्नु, सोच विचार गर्नु, यसरी बस्यो भनेदेखि छोरा जन्मन्छ। आत्मदेव ब्राह्मण बडा खुसी भए, अति प्रसन्न पनि भए। साधुले दिएको फल लिएर गए। साधुले दिएको फल लिएर गएर आत्मदेव नाम गरेका ब्राह्मणले आफ्नी पत्नी, आत्मदेवको पत्नीको नाम हो धुन्धुली भन्नुभयो नि, आत्मदेवको श्रीमतीको नाम हो धुन्धुली। धुन्धुलीलाई ल्याएर दिए। धुन्धुली भनेको के हो थाहा छ हजुरहरूलाई? धुन्धुलीको परिभाषा, धुन्धुली भनेको घरमा बस्ने, घर मात्र बस्ने, सफा के हो, फोहोर के हो, सुगर हुने कसरी हो, राम्री हुने कसरी हो, केही मतलब छैन हजुर। आनन्द, जसो जसो गरे नि आनन्द, जे जे भए नि आनन्द। गोविन्द भगवानको पत्नीको नाम थियो धुन्धुली। आत्मदेव नाम गरेको ब्राह्मणले फल लिएर गए, लगेर पत्नी धुन्धुलीलाई दिए। इदं भक्षय पत्न्या त्वं तव पुत्रो भविष्यते। हे देवी, यो फल लाऊ। म मर्न भनेर लागेको बेलामा एकजना साधुले म माथि कृपा गरेर दिनुभएको हो, यो फल खायो भनेदेखि गर्भ रहन्छ रे, हामी नि माता पिता बन्छौँ, हाम्रा पनि घरमा छोरो जन्मन्छ रे। आत्मदेव ब्राह्मण बडा खुसी हुनुभयो। साधुले दिएको फल लगेर पत्नीलाई दिनुभयो। ती धुन्धुलीले विचार गरिन्, अहो चिन्ता ममोदपन्ना फलम चानम भक्ष्यते। धुन्धुलीले विचार गरिन्, अहो चिन्ता, बडा मनमा चिन्ता लाग्यो, के गरौँ मैले यो फल। फलभक्षेण गर्भस्य गर्भेण उदरावृद्धि स्वल्पभक्षं ततो शक्ते गृह कार्यं कथं भवे। फलभक्षेण गर्भस्य, फललाई ग्रहण गरौँला गर्भ रहन्छ। गर्भेण उदर वृद्धि, गर्भ रह्यो भने उदर वृद्धि हुन्छ, अनि घरको काम मैले कसरी गर्ने? सोचिन्, यो फल मैले खान्न। फेरि के भन्ने श्रीमानले सोध्नुभयो भने, त्यति मात्र हो र फल खाएर गर्भ रह्यो भने दैवाघाटे प्रजेत ग्रामे फलायत गर्भिणी कथम सुख बन्नी बसेत गर्भम कोक्षे कथम उत्सृजे।
फलभक्षेण। गर्भ रहन्छ, गर्भ रह्यो भने उदर वृद्धि हुन्छ, उदर वृद्धि भयो भने घरको कार्य कसरी गर्नु मैले? त्यति मात्र हो र। दैवाघाटे मेरो गर्भमा भएको बच्चा उल्टो भएर बस्यो भने म पनि मर्छु, मेरो बच्चा नि मर्छ। सन्तानको खुसीले म सकिन्छु, सन्तान पनि सकिन्छ। त्यही भएर हेर्नु, आमाले हाम्रो लागि यति धेरै त्याग गरेकी हुन्छ, यति धेरै समर्पित भएकी हुन्छ कि सन्तान जन्मदा सबै आमाहरूले सजिलोसँग सन्तान जन्म दिएका छन् त? कति गाह्रो छ, कति आमाहरूको सन्तानको खातिर प्राण गएको छ, कति आमाहरूले अकालमा ज्यान गुमाउनु परेको छ। के का लागि त? सन्तानको लागि। आफू मरेर पनि कोही बाँच्न सिकाउँछ भने त्यसको नाम हो आमा। त्यही भएर आमालाई धेरै माया गर्नु है हजुर। आमालाई रिस गर्नु हुँदैन, आमालाई गाली गर्नु हुँदैन, आमालाई रुवाउनु हुँदैन, आमाको आँखाबाट आँसु झार्न हुँदैन है। खुब माया गर्नु। हेर्नु, हुँदाखेरि महत्त्व हुँदैन, जब हामीबाट छुटेर जानुहुन्छ अनि कति धेरै याद आउँछ, यति धेरै याद आउँछ नि आमालाई हामीले जब देख्दैनौँ। त्यही भएर खुब माया गर्नु आमालाई, कहिल्यै नरुवाउनु। जुन सन्तानले आफ्नो मातापितालाई रुवाउँछ, जुन सन्तानको कारणले आमाको आँखाबाट आँसु झर्छ, मर्न पर्दैन नरक जानलाई। मरेर नरक जान्छ कि जाँदैन थाहा छैन, तर बा आमालाई रुवाउनेवाला, आमालाई रुवाउनेवाला सन्तान जिउँदै नरक जान्छ हजुर, जिउँदै त्यसले दुःख भोग्नुपर्छ। त्यही भएर साना साना भाइ बहिनी नि हुनुहुन्छ, ठुला पनि हुनुहुन्छ, सबैले आमालाई माया गरौँ। बुझ्नुभयो नि? उदाहरणीय बन्नुपर्छ, भन्नुभयो नि, हामी फलानु जस्तो बन्नुपर्छ। अरू कुरालाई जे जे गर्नुहोस्, तर आमा बाबाको सेवाको लागि चाहिँ उदाहरणीय बन्नु होला है हजुर। अभिवादनशीलस्य नित्यं वृद्धोपशोभिना चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बल। चार चिजको वृद्धि हुन्छ आमा बाबाको सेवा गर्नेवाला मान्छेको, आयु, विद्या, यशः, बलः। तर मैले कति भेट्छु, हाम्रो त 10 वर्ष भयो गुरु, छोराले आमा भनेर बोलाउँदैन रे। त्यो नि छोरो हो र त्यो? त्यस्तोलाई पनि छोरो भन्छ कसैले? जसले आफ्नो आमालाई, जन्म दिने आमालाई आमा भनेर बोलाउँदैन, के को छोरो त्यो? त्यो छोरो होइन, कुपुत्र भनेको त्यही हो। संसारमा पुत्र भनेर जानी होइन त्यसका। जो आफ्नो आमासँग बोल्दैन, बाउसँग बोल्दैन भने त्यो के छोरो? त्यो त कुपुत्र हो हजुर। त्यस्ताले त समाजमा अनुहार नदेखाए पनि हुन्छ, हुँदैन। भलै गल्ती गर्लान् बाबा आमाले, बाबा आमाले गल्ती गर्लान्, बाबा आमाले गल्ती गरेर भनेर बोल्दै नबोली हिँड्ने, बाबु आमालाई रुवाएर हिँड्ने, त्यही हो त हामीले गर्ने हुँदैन। त्यही भएर जेसुकै गर्नु होला, बाबा आमाले केही गरे होला छोडिदिनुहोस्, बिर्सिदिनुहोस्। बाबा आमाले जे जे गरे नि बिर्सिदिनुहोस्। मलाई जन्म दिनुभयो, सबैभन्दा ठुलो गुण लगाउनु भयो, यति सम्झनु। तिनैले जन्म दिएर त आज धरती देखेको छु, तिनैले जन्म दिएर त आज धरती टेकेको छु, यति भन्ने सोच गर्नु। उनीहरूले जेसुकै गर्नु। फेरि मैले बाबा आमालाई माया गरिरहनु भन्दा सबै बाबा आमा नि ठिक नहोलान्, कोही कोही खराबी होलान्, तर खराबी भए पनि छोडिदिनुहोस्। जतिसुकै खराबी भए नि तिनका ती बैगुनतालाई बिर्सिदिनुहोस्। किन? जसले हामीलाई जन्म दियो, यो संसार देखायो, यति सम्झेर सेवा गर्नु हुँदैन। आमा बाबालाई रुवाउनु हुँदैन। अब औँसी आउन लाग्यो वैशाखमा, होइन? औँसी आउँछ, औँसी आउँछन् हजुर। है छोरीहरू झोला बोकेर मेरो आमालाई यस्तो साडी सुहाउँछ, मेरी आमालाई यो कलरको साडी लाउनुहुन्छ, मेरो आमालाई यो मिठो लाग्छ। धिक्कार, वर्ष दिनमा एकचोटि लगेर खाना दिएर आउँछन्, पुग्छ आमालाई? वर्ष दिनमा एक दिन लगेर खुवाएर आमालाई पुग्छ? पुग्दैन नि हजुर। तपाईँले केही लिएर जानुहोस्, तपाईँले जे जे लिएर गए नि आमाले भन्नुहुन्न छोरी किन ल्याइदिएछौ, धन्यवाद भन्नुहुन्न, किन ल्याएको भन्नुहुन्छ। नल्याएको भए भइहाल्थ्यो नि, तिमी आएको भए भइहाल्थ्यो, किन ल्याउनु पर्थ्यो र यो भन्नुहुन्छ आमाले।
तैपनि हजुरको मनले मान्दैन, लिएर जानुहुन्छ। तर म पनि भन्छु आमालाई केही लानु पर्दैन। हजुरहरूले औँसीको दिन मुख हेर्दाखेरि केही लानु पर्दैन। एक दिन औँसीको दिन गएर मुख हेरेर हुन्छ, अरू दिन हेर्नु पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ जति टाढा भए पनि अहिले त माध्यम त छ त, हातमा मोबाइल सबैको छ, नजिकै हुनुहुन्छ। यसले नजिक गराउँछ त। अहिले 4-5 वटा दिदीबहिनी दाजुभाइ हुनुहुन्छ भने सल्लाह गर्नु। हजुरको सधैँ फुर्सद भएन भने सल्लाह गर्नु। पहिलो दिन जेठोबाट सुरुवात गर्नु, 5जना भए कान्छोलाई पाँचौँ दिनमा पालो आयो। 5 दिनमा एकचोटि पालो आउँछ। फुर्सद भए सधैँ गर्नु, नभएदेखि 5 दिनमा एकचोटि एउटाले फोन गर्नु। कतिखेर? बेलुका सुत्ने बेलामा फोन गरेर भन्नु, आमा बाबालाई भन्नु, बाबा खाना खानुभयो, कस्तो छ हजुरलाई, सन्चै हुनुहुन्छ, आरामै छ, गाह्रो त भएको छैन? यति भनेर फोन राखिदिनु। जिउ दुखेर छटपटिएर निन्द्रा नलागेको भए पनि आमा बाबा आनन्दले सुत्छन् त्यो दिन राति। तपाईँले लगेको खानेकुरा खाएर आमा बाबालाई निन्द्रा लाग्दैन। एककल फोन गरेर मिठो वचनले हजुरलाई कस्तो छ, खाना खानुभयो भनेर यति सोधिदिनु, आमा बाबालाई लाख हुन्छ कि हजुर, लाख। अरू केही गर्नै पर्दैन। तर मान्छे एक वचन बोल्दा पनि बोल्दैन, त्यस्ता नि भेटिन्छ। सासु आमालाई नि खुब माया गर्नु। फेरि मेरो घरको आमालाई मात्र भन्नु होला हुँदैन, सासु आमालाई नि खुब माया गर्नु। घर परिवार सबै त्यागेर जसको काखमा आउनु भएको छ, जसको छत्र छायामा आउनु भएको छ, आमा नै मेरो उहाँ हो भन्नु। सासु आमालाई नि माया गर्नु, सासूहरूले नि बुहारीलाई माया गर्नु। मैले पनि मेरो छोरी पठाएर ल्याएको हो, मेरो छोरीको ठाउँमा आएकी हुन्। यदि मैले जस्तै रिस गर्दा मेरो छोरीलाई पनि त्यहाँ कसैले रिस गर्यो भने मेरो छोरी कति रोली भनेर मनमा सोचेर बुहारीलाई माया गर्नु। बुहारी भए पनि तँ भन्नु पर्दैन, यता आइज भन्नु पर्दैन, आऊ भन्नु। भोक लागे भए तिमीलाई भोक लागेछ सोध्नु, मिठो बोल्नु। हजुरले मिठो बोलिदिनु भयो भने बुहारीको पनि त मन हो, खुसी हुन्छ। अब मान्छे बुहारीलाई त के जे भने नि हुन्छ भनेर ए यता आइज, यसो गर, धिक्कार, काम गर्न ल्यायो र कामै गराउन मात्र ल्याएको हो र बुहारीलाई घर होइन नि हजुर। माया नै दिनुपर्छ, ममता नै दिनुपर्छ। आफ्नो छोरीको ठाउँमा ल्यायो हो त्यो सम्झेर व्यवहार गर्नु, कहिले झगडै हुँदैन घरमा। मैले अघि भने दिउँसो भने नि, खाना पकायो अनि पाहुना आएर खाना बसेका छन्, चुलोमा गएर बुहारीले खाना पकाउ बस्कन थालेछ, पाहुनालाई दुध बान्ने बेला भयो, सासू गएर डाडु उठायो भने के काम त्यहाँ? गएन इज्जत, गयो कि गएन इज्जत, काम लाग्दैन नि त्यस्तो गर्नलाई। हो, याद गर्नु है। अब परिवर्तन हामी धेरै अगाडि बढिसकेको छ समाज। अब पनि सासू बुहारीको झगडा पर्यो रे, हो, नन्द के अरे देउरानी जेठानीको झगडा पर्यो रे। अब पनि त्यो समाज हामीले थापित गर्यौँ भने सकिएन। अब भनेको त धेरै विकास भइसकेको छ, धेरै हामीले चाहिँ प्रगतिको फड्का हामीले अगाडि मारिसकेका छौँ। त्यही भएर राम्रो काम गर्नुपर्छ, उदाहरणीय काम गर्नुपर्छ। अर्काले देख्दा नि वाह फलानुका छोराहरू जस्ता, वाह फलानुका बुहारीहरू जस्ता, फलानुको जस्तो घर भनेर नमुना बन्नुपर्छ हजुर हामी, अनि मात्रै जीवन राम्रो हुन्छ। तर आत्मदेव ब्राह्मण त्यतिमा गएर झुन्डे, मेरा घरमा सन्तान छैन, छोरा छैन। ऋषिले दिएको फल ल्याएर खान दिए, पत्नीलाई चिन्ता, कसरी मैले जन्म दिनु, हुर्काउनु, बढाउनु, जन्मे त राम्रैसँग हो, जन्मेन भने म नि मर्छु, ऊ पनि मर्छ। हेर्नुहोस् त, एउटा सन्तानको खातिर म किन मर्नु? आमाले कति कति रिक्स लिनु हुँदो रहेछ आमाले। त्यो कुरा देखाइ कसले? धुन्धुलीले। यदि जन्मेन भने कति गाह्रो होला मलाई। त्यति नै बेला आत्मदेव नाम गरेका ब्राह्मणका घरमा धुन्धुलीकी बहिनी आए। दिदीको मुहारमा मलिनता देखेर सोधे, दिदी किन दुखी भएको बहिनी, के कुरा गर्नु? सन्तान भएन, पीडा त छँदैछ, त्यहाँमाथि पनि तिम्रा भिनाजुले ल्याएर एउटा फल दिएका छन्, फल खायो भने गर्भ रहन्छ अरे, यो बुढेसकालमा गर्भ रहे के गर्ने? सन्तान जन्मिएन भने के गर्ने? म पनि मर्न सक्छु, छोरा छोरी जन्मिने के हो त्यो नि मर्न सक्छ।
मैले चाहे बरु नजन्मियोस्, सन्तान नहोस्, यत्तिकै जिन्दगी काटौँ, यो फल के गरौँ बहिनी, म त्यही भएर चिन्तामा छु। बहिनी बडा बाठी रहेछ, दिदी संसारमा सुखी कोही पनि रहेनछ। किन? कोही भएर दुखी, कोही नभएर दुखी। तिम्रा घरमा सन्तान छैन, जे खाए नि छ, सन्तान छैन। मेरा घरमा केही खानेकुरा छैन, खानेवाला छ। हेर त दुःख। म बिहान बेलुका के खाउँ भन्ने चिन्ता मलाई छ, खाने चिज छैन। तिम्रा घरमा के खाए जे खाए पनि छ, खाइदिनेवाला छैन। दुखी त तिमी पनि छौ नभएर, म पनि दुखी छु नभएर। हामी दुवैजना नभएरै दुखी हौँ, तर तिमी सन्तान नभएर, म सन्तान भएर खानेकुरा नभएर। एउटा काम गर्नु पर्यो दिदी, मेरा घरमा धेरै छन्, तिम्रा घरमा छैनन्। म अहिले गर्भिणी छु, 10 महिनामा जे जन्म दिन्छु मैले ल्याएर तिमीलाई दिन्छु, हो तिमीलाई जे जन्मन्छ ल्याएर दिन्छु। तिम्रा घरमा नि छोराछोरी जे हुन्छन्, मेरा घरमा खानेकुरा छैन, बदलामा केही दिनु मलाई, हुन्छ कि हुँदैन? ओहो कति राम्रो कुरा गर्यौ बहिनी, कसैले थाहा पायो भने नि फेरि थाहा पाउनु त कसैलाई नभन न, त के भन्छस् नि फेरि? षण्मासीको मृतो बालम इति लोको वदिष्यते। मेरो 6 महिनाको गर्भ थियो, गर्भस्राव भएर गयो भनिदिन्छु, खेर गयो भनिदिन्छु। तिमीले त नक्कली गर्भधारण गरेर बस, 10 महिनामा सन्तान जन्मेपछि म तिमीलाई ल्याएर दिन्छु, तिमीले बदलामा सम्पत्ति दिनु। अनि यो फल चाहिँ साधुले दिएको फल खाएर कहाँ हुन्छ? तिमीलाई त्यस्तो लाग्यो भने गाईलाई लगेर खुवाइदेऊ। फल लगेर धुन्धुलीले गाईलाई खुवान दिए, आफू नक्कली गर्भधारण गरेर बसे। 10 महिनामा बहिनीले छोरा जन्म दिए, बहिनीले जन्म दिएको छोरो ल्याएर धुन्धुलीलाई दिए, धुन्धुलीले आत्मदेवलाई भनिन् छोरो जन्मियो। बडा खुसी भए। घरमा काम गर्ने मान्छे धाइयामा सारा तयारी गरिदिए, कसैलाई थाहा छैन यो रहस्य। गाईले फल खायो, गाई पनि गर्भिणी भइन्। 10 महिनापछि गाईले पनि एउटा बच्चालाई जन्म दिइन्। गाईको कोखबाट कान चाहिँ गाईको जस्तो, शरीर चाहिँ मान्छेको जस्तो। सन्तान जन्मिएको हुनाले जुन बालकको नाम गोकर्ण भनेर राखियो, गो इव कर्ण यस्य सह गोकर्ण, गोकर्ण राखियो। धुन्धुलीले बहिनीले जन्म दिएको छोरो लिएर आएर घर पाले। 11 दिन भयो नाम राखे। आत्मदेवले भन्नुभयो, देवी के राख्ने त छोराको नाम? मेरो नाम आत्मदेव, छोराको नाम आत्माराम राखौँ। हुँदैन। धुन्धुली रिसाएर भन्छ हुँदैन। किन नि? 10 महिना गर्भमा बोक्ने म, 10 धारा पिलाउने म, यसका थाङ्ना धुने म, रातभरि नसुत्ने म, अनि यसलाई चाहिँ नाम तिम्रोबाट हुन्छ, के राख्ने त भन नि त। धुन्धुली भन्छे, पुत्रस्य धुन्धकारी इति नाम मात्र प्रतिष्ठित। मेरो नाम धुन्धुली, छोराको नाम धुन्धकारी। धुन्धकारी राखिदिए छोराको नाम। भाग्योदय धुना जाता। आत्मदेवले विचार गरे, हिजो दुःखले कष्टले रोएर हिँडेको मान्छे आज भाग्यको उदय भयो। घरमा छोरा पनि जन्मियो, गाईको कोखबाट गोकर्ण नाम गरेको छोरा पनि जन्मियो। कियत्कालीन तौ जातौ, ती दुवै हुर्कँदै गए। गोकर्ण पण्डित हो ज्ञानी, गोकर्णजी पण्डित ज्ञानी बन्नुभयो। धुन्धकारी महाखल, धुन्धकारी बडा मूर्ख बन्यो, दुष्ट बन्यो। हेर्नु त, धुन्धकारी दुष्ट भयो, गोकर्ण ज्ञानी बन्नुभयो। त्यही भएर सन्तान बाबा बाउले बामाले सम्पत्ति धेरै कमाएर राखिदिए भने छोराछोरीले प्रगति गर्दैन। हजुर भन्नुभयो नि, छोराछोरीले प्रगति गर्नको लागि सम्पत्ति कमाएर राखिदिन हुँदैन। सम्पत्ति कमाएन भनेदेखि दुःख गर्छ। खान नपुग्नेले खान पुग्ने बनाउँछ, खान पुग्नेले अलिकति यति बनाउँछु भन्छ, अलि राम्रै छ भने अझै यति प्रगति गर्छु भन्छ। तर बाउले सम्पत्ति कमाएर अथा राखिदिए भने छोराले प्रगति गर्दैन। हजुर, अझ हाम्रो तराईतिर त 2-4 बिघा जग्गा हुने मान्छेले एक कट्ठा बेच्यो भनेदेखि गाडी चढेर हिँड्न सक्छ, भन्नुभयो नि। अनि बाउ हजुरबाउले गरेको दुःखले कमाएर राखिदिएको सम्पत्तिले चढेको गाडी चढ्छ, भन्छ मैले सम्पत्ति कमाएर गाडी चले। कस्तो लाज नभएको मान्छे।
हजुरबाउले खाइ नखाई जग्गा किनिदिएर घडेरी किनेर राखिदिएका थिए, आज हात नापेर बेचेर मौज गरेर हिँड्छ, भन्छ मैले कमाएको। त्यही भएर छोराछोरीको लागि, सन्तानको लागि सम्पत्ति कमाउनु पर्दैन है हजुर, आफ्नो लागि कमाए पुग्छ, छोराछोरीले आफै कमाउने हो। तर हाम्रो मन कहाँ मान्छ र? छोरोले खान पाउँदैन कि, नातिले खान नपाउने पो हो कि? नातिको चिन्ता गरेर बसेपछि हजुरबाउले सुख पाउँछन्? के सुख पाउने? पाउँदैनन् हजुर। हिंसक शस्त्रधारी च दिनान्धा प्रपीडक चाण्डालाभिरतो नित्यं पाशहस्तं स्वसंगत। धुन्धकारी हिंसक भएर हिँड्छ, अनेक हातमा अस्त्र शस्त्र लिन्छ। त्यही सन्तान जन्मिएन भनेर रुँदै हिँडेका आत्मदेव ब्राह्मण आज त्यही सन्तानका खातिर घर छोडेर जानुपर्ने भयो। गोकर्णजीलाई गएर सोधे, बाबु म के गरौँ, घर बस्न नसक्ने भएँ, मान्छे जो भेट्यो पिट्ने, जसलाई भेट्यो मारिदिउँ भन्ने, हिंसक काम गर्ने, चोरी चकैती डकैती गर्ने, लुट्ने, मेरो छोरो भनेर देखाउन चिनाउन नि लाज भयो, फलानुको छोरो यस्तो, बाउको इज्जतै फालिदियो हजुर, अति दुःख भए। आत्मदेवले सोधे, छोरा छोरा म के गरौँ? न चन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिन सुखमक्ति विरक्तस्य मुनेरेकान्त जीवन। संसारमा सुख कसैलाई रहेनछ। एक दिन एउटा साधु राजाका दरबारमा गएछ माग्नलाई भिखारी। राजाका दरबारमा गएर माग्न गएको सुनको भाँडोमा ल्याएर दिएछन्। भिखारीले सोधेछ, माग्नेलाई पनि सुनको भाँडा दिएछ, यो देशका राजा कति सुखी होलान्, यो देशका राजा कति खुसी होलान्, यो देशको राजाले भात केमा खालेर खालान्, यो देशका राजा सुत्ने ठाउँ कस्तो होला, मनमा कल्पना गरेछ। एकोहोरो कल्पना गरेको राजाले भित्रबाट देखेछन्। त्यो भिक्षा दिन जानलाई बोला, ए बोलाउन त्यो भिखारीलाई, भित्र लिएर गए। होइन तिमीले के सोचेको बाहिर? सरकार मलाई भिक्षा त सुनको पात्रमा दिनुभयो, हजुर कस्तो सिंहासनमा बस्नुहोला, कस्तो थालमा खानुहोला, कस्तो ओछिनमा सुत्नुहोला, बडा सोचेको प्रभु। राजाले भने, तिमीलाई पनि राजा बन्न मन लाग्यो? हो नि, ल एक दिनको लागि तिमी राजा, एक दिन राजा बना। बडा खुसी भयो। एक दिनको राजा गएर सुनको सिंहासनमा बस्यो। एक दिनको राजाले खाने खाना 84 व्यञ्जन सुनको थालमा ल्याएर खाना दिए। राति भयो, सुत्ने बेला भयो। एक दिनको राजालाई सुत्न लिएर गए। राजाले भन्नुभयो, म सुत्ने ओछिनमा लगेर सुताइदिनु हुन्छ भने। राजा सुत्ने ओछिनमा सुताइदिए। राजाले भने, म सुत्ने ओछिनको माथि एउटा किला ठोक्नु र यत्रो जाँतो लगाएर झुन्डाइदिनु। जाँतो भने थाहा छ नि? थाहा छ? थाहा छ, मकै पिन्नेवाला। जाँतो लगेर झुन्डाइदिनु हुन्छ। राजाको ओछिनमा गएर भिखारी सुत्यो। भिखारी सुतेर यसो मासतिर फर्केर हेरेको त यत्रो जाँतो झुन्डिरहेछ, डोरी सानो छ। सोच्यो यो जाँतो झुन्डेर मलाई लाग्यो भने म मरिहाल्छु। रातभरि निद्रा लागेन त्यो भिखारीलाई। कतिखेर उज्यालो होला, कतिखेर यहाँबाट जाउँला। बल्ल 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 रात गयो, उज्यालो भयो। उज्यालो भएर बाहिर निक्ल्यो राजाले। अनि के छ राजा साहेब? राजाले सुत्ने ओछिनमा सुत्दा कस्तो मजा भयो, आनन्द भयो? सरकार भएन भएन, के भयो? हजुरले म सुत्ने ओछिनमाथि लगेर एउटा जाँतो झुन्डाइदिनु भएको रहेछ। त्यो जाँतो कतिखेर झरेर मर्छु भन्ने डरले रातभरि मलाई निन्द्रा लागेन। खुब हिजो त कल्पना गरेको थियौ त, राजाको ओछिनमा गएर सुत्न पाए कस्तो हुन्थ्यो भने होइन। देख्यौ, एउटा जाँतो झुन्डाइदिँदा त झरेर मर्छु कि भन्ने पिर रहेछ भने म त्यो ओछिनमा सुत्दा यत्रो राज्यले थिच्दा मलाई रातभरि निन्द्रा लाग्यो होला। त्यही भएर राजालाई पनि सुख छैन। त्यही भन्छन् हेर्नुहोस् त, न चन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिन। संसारमा सुख कसैलाई छैन। के गरौँ छोरा, जानु वनमा। आत्मदेव नाम गरेका वन गए, ब्राह्मण वन गए, गोकर्णजी पनि वन जानुभयो। अब धुन्धकारी के गर्दैछ घरमा, त्यो चाहिँ कथा म यहाँहरूलाई भोलि बताउँछु। इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये विप्रमोक्ष नाम चतुर्थोध्याय। हरे नमः।
बोले गोविन्द भगवानको। अब आउनुहोस्, आज हामी पाँचौं दिनको कार्यक्रमलाई माहात्म्य कथा यहाँलाई श्रवण गरायौँ। अब हामी दिव्य झाँकी यहाँलाई आज अलि ढिलै भएको छ, दिव्य झाँकीको दर्शन गराउँछौँ। त्योभन्दा पूर्व यहाँ तीनवटा।